Welcome back, my dear students. Today in this video we are going to study one of the most important topics of class 12 entitled Current Electricity. Actually in class 11 we have studied electrostatics, means that branch of physics in which we study about charge at rest. Today in this video we will study about charge in motion, and the topic entitled is current electricity. Current electricity. यो करेन्ट इलेक्ट्रिसिटी के हुन्छ आज हामी सबभन्दा पहिला, सबै त एउटै भिडियोमा पोसिबल हुँदैन, त्यही भएर म यो टपिक वाइज अपलोड गर्छु। यो एकदम इम्पोर्टेन्ट हुनेवाला छ। तपाईलाई एउटा एकदम इन्ट्रेस्टिङ इक्जाम्पल पनि केही टर्म्सहरू बुझेपछि म भन्छु कि लाइटनिङको बेला हामी यदि ओपेनमा छौँ भने हामीलाई कसरी सेफ बस्नुपर्छ, आज हामी त्यसको पनि हेर्छौँ। आजको भिडियोमा त सम्भव हुँदैन, नेक्स्ट 2-3 भिडियो पछि त्यो हामी हेर्न सक्छौँ है। त आजको यो टपिकमा हामी सबभन्दा पहिला केही टर्मलाई डिस्कस गर्छौँ। करेन्ट के हो त? करेन्ट के हो? यो करेन्ट जुन छ यो एकदम जेनरल टर्म छ। जस्तै कुनै पनि अब्जेक्ट या कुनै पनि थिङ्स यदि लार्ज क्वान्टिटीमा फ्लो गर्छ भने हामी के भन्छौँ, त्यो त्यसको करेन्ट हो। जस्तै रिभरमा यदि वाटर फ्लो गर्छ भने कन्टिन्युसली फ्लो भइरहन्छ, हामी के भन्छौँ, यो वाटर करेन्ट हो। त्यस्तै एयर यदि ब्लो हुन्छ भने हामी भन्छौँ एयर करेन्ट हो, हैन? त्यही गरेर त्यस्तै भएर यदि चार्ज फ्लो हुन्छ भने हामी के भन्छौँ, there is electric current. त हामी यो जुन च्याप्टरमा इलेक्ट्रिक करेन्ट थ्रु कन्डक्टर्स पढ्छौँ। कन्डक्टर्स तपाईहरुलाई थाहै छ, क्लास 10 देखि पढि आइराख्नु भएछ। कन्डक्टर्स जेनरली मेटल हुन्छ अनि कन्डक्टर्समा धेरै नम्बरमा फ्री इलेक्ट्रोन्सहरू हुन्छ। त्यो फ्री इलेक्ट्रोन्सहरू के हो त्यो पनि हामी डिस्कस गर्छौँ। तर सबभन्दा पहिला यो इलेक्ट्रिक करेन्ट के हो सबभन्दा पहिला बुझ्यौँ है। जब इलेक्ट्रिक चार्ज फ्लो हुन्छ, इलेक्ट्रिक चार्ज फ्लो हुन्छ भने हामी के भन्छौँ कि they constitute electric current. Suppose charge flow भइरहेछ है, त flow of electric charge is electric current, is electric current है, इलेक्ट्रिक करेन्ट। अब यो हेर्नुहोस्, अब यसलाई मेजर कि कसरी गर्ने, किनकि हामी सबैलाई थाहा छ कि फिजिक्समा हामी जे पनि कुरा गर्छौँ त्यसलाई नम्बरको टर्ममा हामी एक्सप्रेस गर्छौँ है। त नम्बरको टर्ममा एक्सप्रेस गर्नको लागि हामी के गर्छौँ, यो इलेक्ट्रिक करेन्टलाई कसरी मेजर गर्छौँ हामी कि इलेक्ट्रिक करेन्ट जुन हुन्छ, जुन डाइरेक्सनमा फ्लो भइरहेछ त्यसको डाइरेक्सनमा हामी त्यसको पर्पेन्डिकुलर डाइरेक्सनमा एउटा क्रस सेक्सन कन्सिडर गर्छौँ है। क्रस सेक्सन, यसको एरिया जति ठुलो भए पनि जति सानो भए पनि केही फरक पर्दैन है। त यो चार्ज फ्लो भइरहेछ हैन, त्यसको पर्पेन्डिकुलर डाइरेक्सनमा जस्तै चार्ज यसरी फ्लो भइरहेछ त हामी यसरी एउटा एरिया कन्सिडर गरौँ, हाइपोथेटिकल एरिया, इमेजिनरी सर्फेस है। अब यो सर्फेसको लेफ्ट साइडबाट राइट साइडमा, ठिक छ, जति चार्ज फ्लो भइरहेछ हैन, चार्ज यदि Q1 flow भइरहेछ सपोज गरौँ फर अ मोमेन्ट, या चार्ज Q1 flow भइरहेछ है, अनि यो साइडबाट राइटबाट लेफ्टमा यदि Q2 charge flow भइरहेको छ भने त यो सर्फेसबाट कुनै गिभेन इन्टरभलमा, गिभेन इन्टरभल डेल्टा टी टाइममा कति नेट चार्ज फ्लो गर्यो, नेट चार्ज, फेरि मैले मेरो एउटा कुरा सुन्नुहोस्, नेट चार्जको कुरा मैले गरेँ, लेफ्टबाट राइटमा Q1 charge गयो, राइटबाट लेफ्टमा Q2 charge गयो। यदि 5 वटा इलेक्ट्रोन यो साइडबाट गयो, दुईटा इलेक्ट्रोन यो साइडबाट गयो, त नेट डेल्टा टी टाइममा कति चार्ज गयो, त नेट गयो Q1 minus Q2। 5 electron यो साइडबाट गयो, 2 इलेक्ट्रोन यो साइडबाट गयो, त नेट गयो 3 एउटा इलेक्ट्रोन लेफ्ट टु राइट। त नेट चार्ज जति फ्लो गरेछ त्यसैलाई हामी के भन्छौँ, चार्ज पर युनिट टाइम कति फ्लो गरेछ पर युनिट टाइम, त्यसैले हामी के भन्छौँ, इलेक्ट्रिक करेन्ट भन्छौँ है। मेजर गर्छु यसरी।
जस्तै डेल्टा टी टाइममा यदि नेट क्यू चार्ज फ्लो गरेछ, delta Q net charge flow गरेको छ, यहाँ नेट लेखिदिरहेको छु है, त हामी करेन्ट भन्छौँ। डेल्टा टी टाइममा यदि delta Q charge, net delta Q charge flow गरेछ भने हामी करेन्ट भन्छौँ delta Q by delta T, I is equal to, यो एभरेज करेन्ट भयो है, यो भयो average current in interval of delta T। त्यस्तै गरी यदि यानि हामी यसरी भन्न मिल्छ है, अर्थात् हामी यो भन्न सक्छौँ कि flow of net charge per unit time, flow of net charge per unit time, यो भयो एभरेज करेन्ट। यो के भयो? Average current. फेरि एकचोटि सुनिहाल्नुहोस्, कुनै इमेजिनरी सर्फेस जुन कि चार्ज फ्लोको डाइरेक्सनको पर्पेन्डिकुलर छ, त्यो सर्फेसलाई यदि लेफ्टबाट राइटमा केही चार्ज क्रस गरिरहेछ, राइटबाट लेफ्टतिर पनि केही चार्ज गइरहेको छ भने नेट कति चार्ज फ्लो गरेछ, नेट चार्ज त्यो गिभेन टाइम इन्टरभल डेल्टा टीमा, ठिक छ, त्यो डेल्टा टीमा यदि delta Q net charge flow गरेछ भने हामी एभरेज करेन्ट डिफाइन गर्छौँ, मेजर गर्छौँ यसरी, average current is delta Q by delta T। त्यस्तै यदि इन्स्टेन्टेनियस करेन्ट यानि करेन्ट एट the moment हामीलाई यदि चार्जको फ्लो एसटिडी छैन, यानि एक समान छैन, इक्वल इन्टरभल अफ टाइममा यदि चार्जको फ्लोको रेट जुन छ यदि चेन्ज भइरहेको छ, जस्तै सपोज गर्नुहोस् मैले पहिलो एक सेकेन्डमा हेरेँ 5 कुलम चार्ज या 5 वटा इलेक्ट्रोन यो साइडबाट यो साइड गयो, नेक्स्ट 1 सेकेन्डको इन्टरभलमा 10 वटा गइहाल्यो, फेरि नेक्स्ट 1 सेकेन्डमा 7 वटा मात्रै गयो, त यो चार्ज एसटिडी भएन हैन। त्यो बेला हाम्रो लागि त्यो बेला के हुन्छ इम्पोर्टेन्ट, हामी त्यो बेला इन्स्टेन्टेनियस करेन्टको कुरा गर्छौँ अनि इन्स्टेन्टेनियस करेन्टको भइहाल्छ भ्याल्यु। त्यो बेला I instantaneous करेन्टलाई करेन्ट पनि भन्न मिल्छ, डाइरेक्ट यसले डिनोट गरिरहेछौँ, is equal to limit delta t tends to 0 delta Q by delta T, or यसैलाई हामी dq by dt पनि भन्न मिल्छ। Means this is the instantaneous current at time t, instantaneous current at time t, ठिक छ। कि जब चार्ज एसटिडी फ्लो हुँदैन त्यो बेला यही हामी फाइन्ड गर्छौँ इन्स्टेन्टेनियस करेन्ट, ठिक छ। अब यो हामी बुझिसक्यो। अब एक दुईवटा प्रब्लम हामी गर्छौँ, त्यसपछि बढी क्लियर हुन्छ। जस्तै सपोज गर्नुहोस् कि यो सर्फेसलाई 10 वटा इलेक्ट्रोन क्रस गरिरहेछ यो साइडबाट, 10 वटा 10 इलेक्ट्रोन यो साइडबाट यो साइड गरिरहेछ है, दुईटा इलेक्ट्रोन यो साइडबाट यो साइड गरिरहेछ। अनि मैले केही टाइम हेरेँ, मैले 5 सेकेन्ड हेरेँ, डेल्टा टी 5 सेकेन्डको इन्टरभलमा 10 वटा करेन्ट यो साइडबाट यो साइड गयो इलेक्ट्रोन, सरी, दुई वटा इलेक्ट्रोन यो साइडबाट यो साइड आयो, यानि left side to right side 10 वटा गयो, दुईटा यो साइड आयो। त नेट चार्ज 5 सेकेन्डको इन्टरभलमा कति गयो त डेल्टा क्यू नेट जुन छ, नेट चार्ज जुन छ त्यो कति फ्लो भयो तपाईँ हेर्न सक्नुहुन्छ। 10 वटा यो साइडबाट यो साइड गयो, दुईटा यो साइडबाट राइट साइडबाट लेफ्ट साइडमा गयो, अनि 8 वटा इलेक्ट्रोन फ्लो गर्यो। इलेक्ट्रोनको चार्ज हामी सबैलाई थाहा छ, एउटा इलेक्ट्रोनमा 1.6 10 to the power minus 19 coulomb charge हुन्छ, यति कुलम चार्ज भयो है। त टोटल चार्ज म्याग्निट्युड मात्रै लिइरहेको छु, साइनले केही मतलब छैन। त करेन्टको भ्यालु भयो, करेन्ट एभरेज करेन्ट भइहाल्यो यो इन्टरभलमा 8 into 1.6 into 10 to the power minus 19 divided by कति टाइम इन्टरभलमा फ्लो गरेको छ त 5 सेकेन्डमा, ठिक छ। अनि यो भयो यसको युनिट कुलम्ब, यसको युनिट सेकेन्ड, अनि यो भयो क्यालकुलेट गरेपछि यो क्यालकुलेट गरेपछि जति आउँछ त्यति तपाईँ लेखिहाल्नुहोस्। 10 to the power minus 19, यो भयो 8 by 8 into 1.6 हैन, 8 इन्टु 1.6 यो क्यालकुलेट गरेपछि आउँछ 2.412 अनि यो भयो कुलम्ब पर सेकेन्ड। यो भयो करेन्टको युनिट है। यो कुलम्ब पर सेकेन्डलाई नै हामी एसआई युनिटमा 1 coulomb per second is also called ampere. Ampere यदि ठुलो लेख्नु छ भने, सर्टमा लेख्नु छ भने क्यापिटल लेटर, नत्र फुल नेम लेख्नु छ भने स्मल लेटरबाट स्टार्ट गर्छौँ। यो तपाईहरुलाई थाहा छ होला। युनिट हामी यसरी नै लेखिन्छौँ। यो यदि भनेपछि करेन्टको यो युनिट भयो कुलम्ब पर सेकेन्ड, यसैलाई हामी एम्पियर पनि भन्छौँ। यसैलाई हामी 2.412 into 10 to the power minus 19 ampere भन्न मिल्छ है। एम्पियरको डेफिनिसन, फन्डामेन्टल डेफिनिसन अर्कै हुन्छ। यहाँ हामी डिफाइन यदि गर्नु छ भने हामी यसरी गर्न सक्छौँ। यदि कुनै हाइपोथेटिकल सर्फेसबाट यदि एक कुलम्ब चार्ज लेफ्ट साइडबाट राइट साइड या राइट साइडबाट लेफ्ट साइड नेट एक कुलम्ब चार्ज यदि एक सेकेन्डमा फ्लो गरेछ भने हामी के भन्छौँ, यो एरियाबाट 1 एम्पियर करेन्ट फ्लो गरिरहेको छ है। यति क्लियर भयो। एउटा हामी जुन इन्स्टेन्टेनियस करेन्टको डेफिनिसन छ त्यसमा एउटा प्रब्लम हेराइदिरहेको छु, त्यसको हेरिहाल्नुहोस्। सपोज गर्नुहोस् कि कुनै सर्फेसबाट चाहे कुनै वायरमा charge flowing through any cross section of the wire is given by Q is equal to 2t square minus 5t plus 6, where t is in second, Q is in coulomb. Obvious छ, find current at t is equal to 2 second है। चार्ज हेरिहाल्नु, चार्ज टाइममा डिपेन्ड गरिरहेछ। अब कतिजनालाई कन्फ्युजन हुन्छ कति चार्ज फ्लो गरेको छ। यहाँ t is equal to 2 put गरेर I is equal to delta Q को भ्यालु भयो 2 is equal to put गरेर 2 4 2 जा 8 माइनस 10 आ प्लस 6, 8 माइनस 10 माइनस 2 भयो अनि यो 6। त्यस्तो गरेर कहिले पनि नगर्नु है, त्यो रङ हुन्छ। यहाँ चार्ज जुन फ्लो भइरहेको छ त्यो एसटिडी छैन, यहाँ के छ इन्स्टेन्टेनियस करेन्ट फ्लो गर्नु छ। त हामी इन्स्टेन्टेनियस करेन्टको value at t equal to 2 second find गर्नु छ नि, एट the moment find गर्नु छ। त्यही भएर हामी यहाँ आएको भ्याल्यु फाइन्ड गर्नको लागि यो चार्जलाई डिफ्रेन्सिएट गरिदिन्छौँ अनि डिफ्रेन्सिएट गरेपछि यो भइहाल्छ 4t minus 5। Therefore current at 2 second यदि फाइन्ड गर्नु छ त अब हामी t equal to 2 second यानि 4 इन्टु 2 माइनस 5, यो भयो 8 माइनस 5 यानि 3 एम्पियर करेन्ट भइहाल्यो है। ठिक छ, यसरी हामी यो करेन्ट फाइन्ड गर्न सक्छौँ। अब एउटा इक्जाम्पल लास्ट यसमा भन्छु। यदि तपाईलाई कसैले भन्छ यसै क्वेसनमा, यो इरेज गरेर म भनिदिरहेको छु, यसै क्वेसनमा यदि कसैले तपाईलाई भन्छ कि find amount of charge flown in interval of t is equal to 2 to t is equal to 3 second है, एउटा 2 second to 3 second, त्यो फाइन्ड गर्नको लागि हामी हेरौँ कि I is equal to dq by dt हैन। This is the amount of charge flown through the wire हैन, in interval of dt, in interval of dt हैन। त्यो dq is the amount of charge flown through the wire in interval of dt, ठिक छ। त यसलाई हामी लेख्न सक्छौँ dq is equal to I dt, I dt। Therefore total charge कति फ्लो गरेको छ कुनै इन्टरभलमा त्यो क्यालकुलेट गर्नको लागि यो दुईटैलाई हामी के गर्छौँ, टोटल चार्जको लागि यिनीहरूलाई इन्टिग्रेट गर्छौँ। Total charge flown through wire in interval of t1 to t2 calculate गर्नको लागि हामी के गरौँ, यो इन्टिग्रेसन अफ dq गरिदिउँ, इन्टिग्रेसन अफ IDT गरिदिउँ, इन्टरभल टाइम कहाँदेखि कहाँसम्म चेन्ज भएछ? टी वानदेखि टी टूसम्म है। त हाम्रो इक्जाम्पलमा यो नोट गरिहाल्नु यो, ठिक छ। त हाम्रो अहिलेको इक्जाम्पलमा यदि फाइन्ड गर्नु छ टोटल कति चार्ज फ्लो गरेको छ भने हामी यसरी फाइन्ड गर्न सक्छौँ, क्यू बराबर total charge flow through the wire in interval of t equal to 2 to 3। त हामी इन्टिग्रेसन अफ I dt गर्छौँ, 2 देखि 3 सम्मको लिमिट राख्छौँ। अनि यो भयो आई को भ्यालु भइहाल्यो 4t dq by dt गर्दा है, प्रिभियस इक्जाम्पलबाट 4t minus 5 को इन्टिग्रेसन 2 टु 3 को बिचमा गरेर यो भइहाल्छ 4t square by 2 integration 2 to 3 minus 5t 2 to 3। यो सोल्भ गरेर जति आउँछ, यो तपाईहरुलाई थाहै छ होला कसरी सोल्भ गर्ने, एलिमेन्टमा नै पढाएको हुन्छ। यो सोल्भ गरेर जति आउँछ त्यही नै हाम्रो के हुन्छ, जति चार्ज फ्लो गरेको छ t equal to 2 देखि 3 सेकेन्डको इन्टरभलमा त्यो हामी फाइन्ड गर्न सक्छौँ। यो है, यो हेरिहाल्नु, यो नोट गरिहाल्नु, यो बुझिहाल्नु। बुझ्नु भएन भने एकचोटि कमेन्टमा भन्नुहोस् है। हस्, त यो भयो करेन्ट। नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ ड्रिफ्ट भेलोसिटीको है, के हुन्छ ड्रिफ्ट भेलोसिटी त्यसको कुरा गर्छौँ, बहुत इम्पोर्टेन्ट छ, त्यसको डेरिभेसन सधैँ सोध्छ, त्यसमा बेस्ड प्रब्लम पनि बहुत राम्रो राम्रो आउँछ। अनि करेन्ट डेन्सिटीको कुरा गर्छौँ। तबसम्मको लागि धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोस्, तपाईँहरू लाइक गरिराख्नु भएको छैन लाइक गर्नुहोस्, अनि कमेन्ट गर्नुहोस्, बुझ्नुभयो भने फिडब्याक दिनुहोस्, ताकि इम्प्रुभमेन्ट भइरहन्छ, हुँदै जान्छ। यो एकचोटिको काम होइन, यो लगातारको काम हो, इम्प्रुभमेन्ट भइरहन्छ। मान्छे जन्मेपछि नै इम्प्रुभमेन्ट गरिरहन्छ, गरिरहन्छ। म पनि त्यही गर्छु। हस् त धन्यवाद, सेफ बस्नुहोस्।